कतिपय मानिसहरू वास्तु ठिक गर्न भनेर बजारमा पाइने जस्तो महँगा पिरामिड, क्रिस्टल, कछुवा यस्ता यस्ता कुराहरू किन्छन् नि।
घरमा वेद पाठ गरेर बिहान साँझ बिहान घन्टी बजाएर घरमा वेद पाठ गर्ने, यदि घरमा बालबच्चाका पाइलाहरू छन्, चिच्याट छ र घरमा गाई पालेका छन्, शालिग्रामको नित्य पूजा हुन्छ भने चाहिँ त्यो घरमा धेरै कम वास्तु दोष रहन्छ। त्यो साधना पनि छैन भने चाहिँ वास्तु मिलाउनुपर्छ, नत्र भने त्यसले हान्छ। तर त्यो पनि वास्तुले चाहिँ असर गर्छ त्यो कुराहरूलाई।
कतिपय मानिसहरू सानो सानो कुराहरू पनि ख्याल राख्छन्, जस्तो पर्समा के राख्ने भन्ने कुराहरू ख्याल राख्छन्, होइन?
यस्तो छ, जब तपाईँ बिहान उठ्नुहोस्, श्री सुक्तम पाठ गर्नुहोस्। श्री सुक्तम भनेको लक्ष्मीको सूक्त हो। कनकधारा पाठ गर्नुहोस्, त्यो कुबेरको स्तोत्र हो। त्यो नित्य तपाईँले गहन साधनामा त्यो नित्य पाठ नगर्दा नगर्नु, तपाईँले धनले कहिले छोड्दै छोड्दैन, तपाईँले कर्ममा सत्कर्ममा डोराइहाल्छ। त्यो गर्न जाँगर कसलाई? अरू सबलाई टाइम हुन्छ व्यक्तिहरूलाई, मलाई त टाइमै छैन, बिहान मलाई जब गरेर बस्ने टाइमै हुँदैन, सब टाइम पुगिरहेको हुन्छ व्यक्तिलाई। त्यो बिहान आधा घन्टा 45 मिनट एकछिन जप र ध्यानमा आफ्नो व्यक्तिगत टाइममा बित्यो भन्दाखेरि चाहिँ धेरै क्वेसन दिएर म अलिकति क्रोधित हुन्छु त्यो कुरा आयो भने चाहिँ। ल अरू सबै टाइम छ, बिहान आधा घन्टा किन आफ्नो लागि टाइम निकाल्नुहोस् न त, अर्काको लागि गरेको, ल बाहिर गएर काम गरेको समाजको लागि परिवारको लागि गरियो नि त, व्यक्तित्व विकासको लागि गर्ने हो क्या त्यो जप पाठ। खासमा मन्त्रले साँच्चैको प्रभाव र भूमिका खेल्छ सर। गायत्रीले त्यो खालको अब साइन्टिफिकली प्रुफ छ त गायत्री मन्त्रको इनर्जी त। त्यसले गर्दाखेरि पश्चिमाहरूले यो कुराहरूबाट चाहिँ अलिकति यिनीहरू झस्किन्छ र अन्धविश्वास भनेर लगाइदियो। अनि हामीलाई फेरि त्यही विश्वास, हामीलाई ऋषिहरूले भनेको हामी पत्याउन्नौँ,